अथवा हामी कुवामा अलिकति धेरै ढल्कियौँ भने हामी कुवामा डुब्दछौँ। कुवामा डुबेर हाम्रो मृत्यु हुन्छ, हाम्रो सर्वनाश हुन्छ। पानी निकाल्न नजान्नाले हाम्रो जीवन त्यही नाश हुन्छ, त्यही कुवामा नै सिद्धिन्छ। त्यस्तै संसार भनेको एउटा कुवा हो। यो संसार रूपी कुवाबाट जब हामीले राम्रो वस्तु निकाल्न जान्दैनौँ, जब संसार रूपी कुवामा हामीले आफ्नो जीवनलाई सदुपयोग गर्न जान्दैनौँ नि, तब हाम्रो जीवन पनि त्यही समाप्त हुन्छ, नाश हुन्छ। हामीले दुःखै दुःख पाइराखेका हुन्छौँ। संसार भनेको वास्तवमा दुःख पाउने साधन मात्र होइन। संसारबाट हामीले चाह्यौँ भने नपाउने कुरा केही पनि छैन। संसार भनेको एउटा यस्तो अमूल्य साधन हो, भगवानको यस्तो सुन्दर उपहार हो कि यो संसारलाई देखेर भगवान आफै लोभित हुनुहुन्छ। जो स्वर्गमा बस्ने देवताहरू छन् नि, ती देवताहरू पनि संसारलाई देखेर लोभ गर्दछन्। अहो अमीषाम किमकारी शोभनम भन्छन्। यी मानवहरू कति धन्य, यस्तो सुन्दर मानव जीवन प्राप्त गरेर संसारमा आएका छन्। यिनीहरूले चाहे भने जे पनि गर्न सक्छन्, सबै कुरा यिनीहरूको हातमा छ। भगवानले यिनीहरूलाई कति ठुलो सौभाग्य दिनुभएको छ। स्वर्गमा बस्ने देवी देवता वर्णन गर्छन् मानवको, मानव कति धन्य छन्। दुर्लभम मानुषं जन्म देहिनां क्षणभङ्गुर। जुन मानव जीवन प्राप्त गर्न यति दुर्लभ छ, त्यस्तो दुर्लभ मानव जीवनलाई प्राप्त गरेर हामी संसारमा आएका छौँ। बारम्बार राम, कृष्ण, बुद्ध, शिव जस्ता ठुला ठुला महापुरुषहरूले पनि यही संसारमा जन्म लिनुभयो। किन त? उहाँहरूलाई संसारमा आउन किन आवश्यक थियो? संसारको महिमा कति ठुलो रहेछ, त्यो संसारको महिमालाई बढाउन न उहाँहरू संसारमा आउनुभयो, होइन र? बारम्बार पटक पटक मानवको जीवन लिनुभयो रामले, कृष्णले पनि मानवको चोलामा आउनुभयो, बुद्ध पनि मानवको चोलामा आउनुभयो। भनेपछि यो मानव जीवन कति अमूल्य रहेछ। तर हामीले यो मानव जीवनलाई बुझ्न सकेका छैनौँ। बुझेका थियौँ भने आज हाम्रो यो अवस्था पनि हुने थिएन। मानव जीवन भनेको यति सुन्दर, यति अमूल्य जीवन हो, चाहेर हामीले प्राप्त गर्न सक्दैन। यो त भगवानको निर्हेतु कृपाद्वारा प्राप्त गर्न सकिन्छ। आज भगवानले हामीलाई यति ठुलो कृपा गर्नुभएको छ, यो मानव जीवन दिनुभएको छ। विचित्र देह सम्पत्ति, अत्यन्तै अद्भुत, अत्यन्तै सुन्दर यस्तो देह रूपी सम्पत्ति हामीलाई दिएर पठाउनु भएको छ भगवानले। योभन्दा अनमोल सम्पत्ति हामीले कहाँ पाउँछौँ? हामी घरको मोल गर्न सक्छौँ, जग्गाको मोल गर्न सक्छौँ, सुनको मोल गर्न सक्छौँ, तर यो शरीरको कति मोल गर्छौँ त? छ? शरीरको मोल गर्न सक्नुहुन्छ? कति मोल गर्ने यो शरीरको? यो शरीरको हामीले मोल गर्न सक्दैन। अनमोल छ यो शरीर, यो जीवन अनमोल छ। तर यति अनमोल जीवन पाएर पनि हामीले सदुपयोग गर्न सकेका छैनौँ, सुख पाउन सकेका छैनौँ। यस्तो अनमोल, यस्तो सुन्दर मानव जीवन प्राप्त गरेर त हामीले सुख पाउन सकेका छैनौँ भने हामीले अरू कुन बेला सुख पाउँछौँ? के त्यो कुकुर बिरालो भएर जन्म लियौँ भने सुख पाउँछौँ त? पाउँदैनौँ। आहार निद्रा भयमैथुनञ्च सामान्यमेतत् पशुभिर्नराणां धर्मो हि तेषां मधिको विशेष धर्मेण हीना पशुभिः समाना। खान, बस्न, सुत्न आदि क्रियाकलाप त पशुले पनि गरिराखेको हुन्छ, होइन र? पशुलाई पनि भोक लाग्छ। पशु पंक्षी हेरौँ, ती पशु पंक्षीहरूले बच्चा जन्माएका हुन्छन् र त्यो बच्चालाई कसरी पाल्ने त्यो उनीहरूलाई पनि पिर परिरहेको हुन्छ। काग पंक्षीहरूलाई हेरौँ त, आफ्नो त्यो ठोडमा आहारा च्यापी च्यापी ल्याएर बच्चालाई खुवाउँछन्। पशु पंक्षीहरूले पनि आफ्नो बच्चाको स्याहार सुसार पालन पोषण गर्न जानिरहेका हुन्छन्। उनीहरूलाई पनि भोक लाग्छ, उनीहरूलाई पनि निद्रा लाग्छ, उनीहरूलाई पनि सुत्न मन लाग्छ। जति हामीले क्रियाकलाप गरेका हुन्छौँ सबै पशु पंक्षीहरूमा पनि भइराखेको हुन्छ। सरसर्ती हेर्ने हो भने पशु पंक्षी र हामीमा के फरक छ त? छ केही फरक? छैन।
तर फेरि हामीलाई चेतनशील सर्वश्रेष्ठ मानव किन बनेको त? पशु पंक्षी र हामीमा केही फरक नै छैन भने हामीलाई सर्वश्रेष्ठ चेतनशील प्राणी मानव भनेर किन भनियो त? किनभने मानवले चाह्यो भने समाजको कल्याण गर्न सक्छ, आफ्नो मात्रै नभएर ती पशु पंक्षी दीन दुखी सबैको उपकार गर्न सक्छ, सबैको आत्मोन्नति गराइदिन सक्छ मानवले चाह्यो भने। त्यसकारण मानवलाई सर्वश्रेष्ठ चेतनशील प्राणी बनियो। कुन गर्न हुने काम हो, कुन गर्न नहुने काम हो, कसरी जीवनलाई अगाडि बढाउनु पर्छ त्यो मानवलाई थाहा हुन्छ। चाह्यो भने ती सबै मानवले गर्न सक्छ। मानवलाई भगवानले बुद्धि, विद्या, बल सबै कुरा दिएर पठाउनु भएको छ। त्यसकारण मानवलाई चेतनशील सर्वश्रेष्ठ प्राणी बनिएको। तर आज हामी मानव जीवन प्राप्त गरेर पनि तिनै कुरामा मात्रै सीमित भएर बस्छौँ। विवाह भयो, छोराछोरी जन्मिए, अनि त्यही छोराछोरीको स्याहार सुसार, छोराछोरीको पालन पोषण, श्रीमानको स्याहार सुसार, श्रीमतीको स्याहार सुसार, त्यतिमा नै आफूलाई सीमित राखेका छौँ भने हामीलाई मानव भन्न धिक्कार छ। हामीले आफूलाई म मानव हुँ भनेर गर्व गर्नु पनि धिक्कार छ। हेर्नुहोस् त, ती बोट वृक्ष, ती नदी नाला, ती गाई वस्तु पशु पंक्षीहरूले आज आफ्नो जीवन सर्वस्व हामी मानवहरूमा लुटाइरहेका छन्। तर हामी मानवले के गरेका छौँ त समाजको लागि, आफ्नो जन्मभूमिको लागि, हरेक प्राणीको लागि के गरेका छौँ त? उनीहरूलाई सेवाको बदलामा सेवा गर्नु त परै जाओस्, हामी निन्दा तिरस्कार अपमान गर्छौँ। तिनीहरूको कसरी संरक्षण गर्ने, कसरी सम्वर्धन गर्ने त्यो बुद्धि पनि हामीमा पलाएको छैन। हामी मानव यति नीच भएका छौँ, यति पतित भएका छौँ, आज आफ्नो वास्तविक स्वरूपलाई गुमाएर बसेका छौँ। आज मानव दानव भइरहेको छ। म को हुँ, के थियो लक्ष्य, आएको हुँ यहाँ किन, तर केमा भुलेको छु, गरौँ यसमा विवेचना। हामी मानव भएर यस धरतीमा जन्म लिएका छौँ, मानव चोला लिएर यस भूमिमा आएका छौँ, तर मानवले गर्नुपर्ने कर्तव्यलाई बिर्सिरहेका छौँ। त्यही मानवको कर्तव्यलाई बोध गराउँदैछ यो श्रीमद् भागवतले। श्रीमद् भागवत भनेको आखिर के हो? जहाँ पनि सुन्छौँ श्रीमद् भागवत, जहाँ पनि सुन्छौँ श्रीमद् भागवत, तर श्रीमद् भागवतले के सिकाइराखेको छ? पैसा उठाउनु मात्रै श्रीमद् भागवतको लक्ष्य होइन, मानवको जीवनमा परिवर्तन ल्याउनु श्रीमद् भागवतको लक्ष्य हो। जुन मानवले आफ्नो वास्तविकता यथार्थ स्वरूपलाई गुमाएर बसेको छ, आफ्नो लक्ष्य कर्तव्य कर्मलाई बिर्सेर बसेको छ, ती मानवहरूको चेतनालाई जगाउनको लागि, अन्तर चेतनामा अझै चेतना अभिवृद्धि गराउनको लागि श्रीमद् भागवतको निर्माण भएको हो। वेदव्यासजीले 18,000 श्लोकले परिपूर्ण बनाएर श्रीमद् भागवतको रचना गर्नुभएको मानवहरूलाई ज्ञान दिनको लागि। जीवन जिउने कला श्रीमद् भागवतले सिकाएको छ। एउटा नयाँ मार्ग श्रीमद् भागवतले दिएको छ। सबै मानवहरूले सुख चाहिरहेका छन्, सुख पाउन खोजिराखेका छन्। त्यो सुख पनि कहिल्यै नाश नहुने सुख, कहिल्यै नाश नहुने सुख कसरी पाउन सकिन्छ, त्यो श्रीमद् भागवतले बताएको छ। हामी सबैले सुख खोजिराखेका छौँ। धनबाट सुख खोज्छौँ, सन्तानबाट सुख खोज्छौँ, परिवारबाट सुख खोज्छौँ, तर सुख कहाँ छ त? छ? कसैको घरमा छोराछोरी भएको छैन? छोराछोरी नभएपछि विभिन्न पुराण लगाइन्छ, छोराछोरी भएन, छोराछोरी जन्मियो, हेरौँ छोराछोरीले कति धेरै सुख दिएका छन्। हुनुहुन्छ कोही सुखी छोराछोरीबाट? जन्म दियो, 10 महिना कोखमा राखेर हुर्कायो, बढायो, पालन पोषण गर्यो, अब बुढेसकालको सहारा छोराछोरी होला भन्दा एउटा कहाँ छ, अर्को कहाँ छ। बुढेसकाल वृद्ध अवस्थामा यो शरीर रोगले ग्रसित हुन्छ, पानी खुवाउने पनि कोही हुँदैन, इष्टमित्र बन्धु बान्धव भन्ने कोही पनि हुँदैनन्। जबसम्म हजुरको हातमा धन छ नि, पैसा छ नि, त्यतिखेर सबै आउँछन्। नचिनेको मान्छे पनि हजुर म त हजुरको यो फलानो नाता पर्ने चिन्नु भएन र भन्दै आउँछन्, गोरु बेचेको साइनो लगाउँदै आउँछन् के।
हातमा पैसा छ भने योसँग त धन छ नि त, यसलाई फकाइयो भने त पाइन्छ नि त, आउँछन् सबै, पराई पनि आफ्नो भन्छन् पैसा उन्जेल। तर जब हजुरको हातमा पैसा छैन त्यतिखेर आफन्त पनि पराई हुन्छन्, छोरा पनि पराई हुन्छ, बुढी आमालाई मेरी आमा भनेर चिनाउन पनि लाज लाग्छ। आर्जन खाल्ने बेलामा अर्कै आइभ्याउँछिन्। छैन संसारमा सुख कहाँ छ त? खोज्छन् सबै सुख भनी, सुख त्यो कहाँ छ? आफूलाई मिटाएर अरूलाई दिनु जहाँ छ, सुख कहीँ पनि छैन। जहाँ सुख त्यहाँ छ जब हजुरले आफूले आफूलाई बिर्सनुहुन्छ, अरूको सेवामा आफूलाई अर्पण गर्नुहुन्छ, त्यहाँनिर सुख छ। न त इष्टमित्रमा सुख छ, न त धनमा सुख छ। हातमा बल, हातमा शक्ति उन्जेल बोलाउँछन्, ए बाबु ए नानी यति काम गरिदेऊ न, अब शरीरमा रोग लागेको छ, पैसा पनि छैन, शरीरमा रोग लागेको छ, न त शरीरले काम गर्छ न त हातमा पैसा छ, त्यसपछि कोही छैनन् साथमा। धन सम्पदले घुमाउँछ चारै धाम विपत्तिमा कोही छैन हरे राम, एक दिन मरिन्छ, एक दिन मरिन्छ, रामको नाम जपे त पार तरिन्छ, हो एक दिन मरिन्छ, रामको नाम जपे त पार तरिन्छ। सम्पत्तिले घुमाउँछ चारै धाम विपत्तिमा कोही छैन हरे राम,
एक दिन मरिन्छ, हे पक्कै मरिन्छ, रामको नाम जपेर पार तरिन्छ। एक दिन मरिन्छ, रामको नाम जपेर पार तरिन्छ। जय हो।
माता पिता दुई दिनको चोला यमराजको परौला लौ फेला, एक दिन मरिन्छ,
हे पक्कै मरिन्छ, रामको नाम जपेर पार तरिन्छ।
हो पक्कै मरिन्छ,
रामको नाम जपेर पार तरिन्छ।
दुई दिनको मेला यमराजको
हे परौला लौ फेला, एक दिन मरिन्छ, हे पक्कै मरिन्छ, रामको नाम जपे त पार तरिन्छ। हे पक्कै मरिन्छ, रामको नाम जपे त पार तरिन्छ। जय हो।
हरि बोल। हामी यी 10 नङ्ग्रा खियाएर पसिना चुहाएर भोकै प्यासै खाई नखाइकन एकछिन सत्सङ्गतमा जान पनि हामीलाई फुर्सद हुँदैन, एकछिन भागवत सुन्न पनि फुर्सद हुँदैन, एकछिन भजन कीर्तन सुन्न पनि फुर्सद हुँदैन। साँझ भयो दोहोरी साँझमा दौडिन फुर्सद हुन्छ, हैन? त्यति दुःख गरेर आर्जन गरेको धन सम्पत्ति हाम्रो साथमा जाँदैन, हामीलाई बिदा गरिदिन्छ। अनि हामीले अत्यन्तै पालेर राखेको ती खसी बोका हाँस कुखुरा पालेर राखेका प्यारो प्यारो गरेर राखेको त्यो पशुपक्षी पनि हाम्रो साथमा जाँदैन, हामीलाई बिदाइदिन्छ।
कोही गोठको गोठमै हुन्छन्, कोही पिँजडाको पिँजडामै हुन्छन्। जहाँ जहाँ हामीले राखेका थियौँ त्यहीँ त्यहीँ नै रहन्छन् सबै। हाम्रो साथमा हामी जब अन्तिम अवस्थामा बाँसको डोलीमा चढ्छौँ, सेतो वस्त्र ओढ्छौँ, कफन ओढेर हामी मसान घाटतिरको यात्रा गर्दाखेरि हाम्रो साथमा जाने कोही हुँदैनन्। जान्छन् त मसान घाटसम्म। अझ जीवनभर 7 जन्मसम्म सँगै जिउला, 7 जन्मसँग सँगै मरौला भनेर अग्निलाई साक्षी राखेर हैन, 7 फेरो लगाएर लगन गाँठो कसेर कसम खाएको श्रीमान श्रीमतीको त कुरै छोडौँ। भनेपछि यो संसारमा साथ दिनेवाला को छ त अन्तिम अवस्थामा? बाँसको डोली चढ्दा मसान घाटमा बस्दा हामीलाई कसले साथ दिन्छ? हाम्रो साथमा परलोकमा को जान्छ त? इष्टमित्र पनि त्यही मसान घाटसम्म जान्छन्। अझ यो प्यारो राम्रो शरीरमा घिउ थपी थपी आगो लगाइदिन्छन्, सिद्धिन्छ त्यही शरीर। खै त, खै हिजोका ती दाजुभाइ इष्टमित्र, खै छोराछोरी, खै पत्नी, खै पति, कहाँ गए ती सबै? खै त्यो धन सम्पत्ति? त्यहाँ अगाडि बाटोमा 2 रुपियाँ देऊ, 1 रुपियाँ देऊ भनेर बसिरहेको छ माग्ने, मनले दिँदैन। यहाँ कति दुःख गरेर कमाएको धन सम्पत्ति तँलाई बाँड्नको लागि सस्तो भएको छ, नमिठो वचन बोलिन्छ। खै त्यो धन सम्पत्ति? छैन केही पनि साथमा। देह सीतायां परलोक मार्गे कर्मानुगो गच्छति जीवैकः। जब यो शरीर मसान घाटमा बस्छ, आगो लाग्ने बेला हुन्छ, त्यतिखेर यो शरीरको साथमा हुन्छ कर्मानुगो गच्छति एक, कर्मानुगो गच्छति जीव एकः। यो जीवको साथमा, यो शरीरको साथमा कर्म जान्छ। जीवनभर मानव जीवन लिएर संसारमा आएर उसले कस्तो कर्म गर्यो, हामीले कस्तो कर्म गर्यौं, त्यही कर्म नै साथमा जान्छ। न त छोरा जान्छ, न त छोरी जान्छन्, न त श्रीमती, न त श्रीमान, न त धन सम्पत्ति, कोही पनि जाँदैनन्। त्यो अन्तिम अवस्थामा जान्छ एउटा केवल कर्म, कर्म फल नै साथमा जान्छ। कस्तो कर्म गर्नुभयो त हजुरले जीवनभर मानव जीवन पाएर? कति पाप गर्नुभयो, कति पुण्य गर्नुभयो, कतिको मन रुवाउनुभयो, कतिलाई दुःख दिनुभयो, तिनै कर्म नै साथमा जान्छ। कर्मानुगो गच्छति जीव एकः। त्यसकारण हाम्रो साथमा जानेवाला केही छैन। अब के गर्ने त? यो जीवनलाई कसरी सुधार्ने? हामीले आफ्नो आँखाले देखिराखेका छौँ, मनन गरिराखेका छौँ, अनुभव गरिराखेका छौँ। हाम्रो पनि भोलि गति त्यही मसान घाटमा हुनेछ। हाम्रो शरीर पनि।